भ्रष्टाचारी केही नगर्ने युवा हाल्छन् जेल, 84मा सिद्ध्याउनु छ भ्रष्टाचारको खेल। जाग जाग जनताहरू अब जाग्नु पर्यो, जिताएका नेता सबले भ्रष्टाचार गर्यो। ठुला ठुला दलका ठुला नेता भ्रष्टाचार गर्ने, सोझासाझा जनताहरू भोक भोकै मर्ने। घर परिवार छाडिकन युवा खाडीतिर, तिनकै लास आउँछ हजुर साह्रै लाग्छ पिर। रेमिट्यान्स करको पैसा नेताले खाइदिने, बाँच्ने छैनौ 84मा जनताले चिने। उठ उठ युवाहरू देशैभरि उठ, भ्रष्टाचारी लखेड्नु छ सबै जनता जुट। अति भयो देशभरि नेता भए चोर, भ्रष्टाचारी नेता सबै हाल्नुपर्छ खोर। मासु भात जाँड रक्सी गर्नु तिरस्कार, 84मा बताउनु छ युवाको सरकार, 84मा बनाउनु छ युवाको सरकार। नेताहरू भ्रष्ट भए भ्रष्टाचार गर्यो, युवा जति 84मा घर आउनु पर्यो। सामन्तीले देश डुबायो पैसा खायो सब, जनचेतना जगाउनु छ जाग्नु पर्यो अब। जनजनमा चेतना जगाउँ भ्रष्टाचारका कुरा, युवाको सरकार आए सबै हुन्छ पुरा। देश विकास गर्ने होइन हाम्रो पैसा खान्छन्, भ्रष्टाचारको विरोध गरे पुलिसले हान्छन्। अब जाग्ने बेला आयो, सबैले जाग्नुपर्छ। भ्रष्टाचार, बेथिति, विसङ्गति को विरुद्धमा हामीले खुलेर बोल्ने गरौँ र खुलेर विरोध गर्ने गरौँ। यो जनहितमा जारी हो, सबैलाई जनचेतनाको लागि मात्रै हो। अरू यस्तै छ, यो भ्रष्टाचारलाई हामीले निर्मूल गर्नको लागि आफ्नो क्षेत्रबाट सक्दो जति सक्ने आफूले सकिन्छ त्यति प्रयास गरौँ। यो होइन कि एउटा नेताले देश बनाइदेला र हामी चाहिँ त्यो देशमा बसेर केही न केही रोजगार गरौँला भन्ने हुँदैन। किन भनेपछि दायित्व भनेको हामी सबै मान्छेको हो। जति जनताहरू छौँ, पब्लिक छ नेपालको, त्यो सबै पब्लिकको दायित्व हो कि हामीहरूले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा केही न केही आवाज उठाउनुपर्छ। चाहे कुनै गीत कविता मार्फत होस्, चाहे कुनै भिडियो मार्फत, चाहे कमेडी मार्फत होस्, चाहे कुनै मतलब त्यस्ता जनचेतना कार्यक्रम मार्फत होस्, जस्तो सुकै कार्यक्रम भए पनि भ्रष्टाचार, बेथिति र विसङ्गतिको खुलेर विरोध गरौँ र खुलेर विरोध गर्न नडराउँ, नहिचकिचाउँ। र सबै जनतालाई यो अनुरोध छ, सबै नेपालका जनताहरूलाई दशौँलाको बिन्ती जोडेर बिन्ती छ कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचार सम्बन्धी जुनसुकै कार्यक्रम या गीत कविता या खुलेर कुनै आफ्नो विचार प्रवचन राखेर भने भ्रष्टाचारको खुलेरै विरोध गरौँ। यो भ्रष्टाचारलाई हामीले हाम्रो देशबाटै हटाउनुपर्छ। सबैको जय देश, जय नेपालमा।